भनेपछि पहिला र अहिलेमा के फरक छ यहाँ?
आज अलिक धेरै नै रमाइलो गरौँ भनेर आएको नि।
है, को को आउनु भएको छ?
साथीहरू एक दुईजना हुनुहुन्छ।
तपाईँ सोह्रकै हुनुहुन्छ हो? भनेपछि सानो नानु लड्दैन? अबे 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 बुङ्गा हुन्छ, बिस्तारै खेलाउ। ओ my God, ल यति सानो नानी पनि खुसी हेर्नुहोस् त। ओ बहिनी हो भाइ? आहा, हेर्नु त कति खुसी। ए जस एकदमै विशेष बनाएको छ सबैको लागि। कस्तो लाग्यो त?
राम्रो लाग्यो उता।
पहिलोचोटि हो तपाईँ है?
होइन, कतिपल्ट आएको।
भनेपछि अब धेरैपल्ट आउनुभएछ, जस्तै पहिला र अहिलेमा के फरक पाउनुभयो यहाँ
अहिले धेरै राम्रो, पहिला कोही थिएन, सुन्ने कोही थिएन, यसरी मान्छेहरू नै थिएन, अहिले सबै रमाइलो रमाइलो।
है? भनेपछि
सागुरी सागुरी गाडीबाट भएका
ए साङ्गुरीगढीबाट? ए कस्तो लाग्यो त है?
रमाइलो लाग्यो।
र यहाँ चाहिँ प्रवेशको लागि मात्रै 10 रुपियाँ मात्रै छ अहिले चाहिँ शुल्क। 10 रुपियाँमा चाहिँ तपाईँहरू दिनभरि घुम्न सक्नुहुनेछ र नानीहरूले पनि विभिन्न खेल्नेहरू खेल्न सक्नुहुनेछ। ल यहाँ नानीहरूलाई छोडिदिने, माथि बहुभाषिक पाठशाला भवन घुम्न जाने अनि फेरि टक्क यहाँ आउने, कति रमाइलो के यहाँ एकदमै जस एकदमै रमाइलो छ। नानीहरूलाई यति धेरै खेल्ने ठाउँ छ, सुविधै सुविधा। तल्लो साइड जाँदैछौँ, माथिल्लो साइडमा मैले तपाईँलाई देखाइहालेँ होइन। अब चाहिँ हामी तल्लो साइडतिर जाँदैछौँ। सर उहाँ चाहिँ हाम्रो स्वर्गीय तारा सुब्बा मेयरज्यू हुनुहुन्छ। पक्कै पनि उहाँ पनि अहिले त एकदमै खुसी हुनुहुन्छ होला हौ, एकदमै होइन, किनभने अहिले सबैले मन पराइदिनु भएको छ नि त तारा सुब्बा मेयर पार्क हजुर। र एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्छ। खुसी त पक्कै हुनुहुन्छ नि, यति राम्रो मान्छे होइन, हाँसिरहेको है। ओहो my God, जे होस् धेरै राम्रो काम गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै छोटो समयमा अब भगवान्को प्यारो हुनुभयो। केही छैन, तपाईँको भिजन एकदमै राम्रो थियो र हजुरलाई एकदमै सम्मान छ तपाईँको राम्रो भिजनलाई भन्दै इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु। दर्शक आज मिति 2081 साल 12 महिना, आज चाहिँ 9 गतेको दिन र 9 गतेको दिन चाहिँ हामी ट्याक्क यो धरान 16 नौलो बस्तीमा निर्माण भएको यो तारा सुब्बा मेयर पार्कमा आइसकेका छौँ। र एकदमै अहिले चाहिँ तारा सुब्बा मेयर पार्क पछिल्लो अवस्थामा चाहिँ ओझेलमा रहेको थियो भनेदेखि अहिले चाहिँ ओझेलबाट निस्केर अहिले चर्चामा आइसकेको छ र हामी देख्न सक्छौँ। र अहिले चाहिँ तपाईँले उमा अनलाइन टिभी हेरिरहनु भएको छ, कहाँ कहाँबाट हेरिरहनु भएको छ, के कस्तो अवस्थाबाट हेरिरहनु भएको छ, जे जस्तो ठाउँबाट जहीँ नै ठाउँबाट हेरे पनि हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्, हामी अगाडि बढौँ। तारा सुब्बा मेयर पार्कमा आइसकेका छौँ। आजको दिनमा के कस्तो रहेछ त, कहाँ कहाँबाट घुम्नु आउनुभएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। आउनुहोस् है त। ल अब चाहिँ हामी देख्न सक्छौँ र विशेष गरी यहाँ माथि बहुभाषिक पाठशाला भवन घुमेर आउनुहुने हामी देख्न सक्छौँ। माथि बहुभाषिक पाठशाला भवन हामी देख्न सक्छौँ एकदमै माथि। र त्यसै गरी चाहिँ अब यता यो चाहिँ हाम्रो तारा सुब्बा मेयर पार्क र अहिले निकै चर्चामा आइसकेको छ। अहिले चाहिँ विभिन्न ठाउँबाट घुम्न आउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी अहिले हाम्रो आइसक्रिमवाला भाइहरूलाई पनि जस यसो सानो व्यवसाय गर्नेहरूलाई पनि एकदम राम्रो भएको छ। र यता हामी दुईवटा आइसक्रिमवाला देख्छौँ, सानो सानो पसल। र त्यसै गरी यहाँ चाहिँ यो के अरे पानीपुरी चटपटेहरूको पनि सानो ठेला राखेको छ। यो पनि राम्रो एउटा व्यावसायिक यो पार्क जब अहिले चाहिँ सबैले मन पराइदिनु भयो र विभिन्न ठाउँबाट चाहिँ यहाँ घुम्न आउनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूको लागि चाहिँ यो सुविधा है। यहाँ यसो नानीहरूलाई खाजासाजा पनि भयो नि त, चटपटे सटपटे पानीपुरीहरू। र एकदम गर्मीको मौसम छ भनेदेखि अब उहाँहरूलाई चाहिँ यसो चिसो खानु मन पर्दा पनि यसो आइसक्रिमहरू खाने यो पनि एकदम सुविधै सुविधा छ र एकदमै राम्रो कुरा हो भनेदेखि अब हामी भित्र प्रवेश गर्दैछौँ। आजको दिनमा चाहिँ के कस्तो रहेछ त अब हामी कुराकानी पनि गर्नेछौँ भनेदेखि हाम्रो यहाँ भाइ हुनुहुन्छ, यहाँको कर्मचारी, अनि हामी सरर भित्र जाँदैछौँ। ओहो, आजको दिनमा निकै नै घमाइलो रमाइलो छ। र अब हाम्रो उहाँ भाइसँग चाहिँ हामी अहिले पछि कुरा गर्नेछौँ। पहिला हामी यहाँ कुराकानी उहाँसँग गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई यता देखाउन चाहन्छु। एकदमै आजको दिनमा निकै छ। शनिबारको दिन चाहिँ विशेष यहाँ भिडभाड हुन्छ, अरू टाइममा चाहिँ खासै त्यति हुन्न। शनिबार चाहिँ सबैको लागि विशेष। र अझै बेलुकाको समयमा चाहिँ यति मजा हुन्छ कि यहाँ चाहिँ नानी बाबुहरू हेर्नुहोस् त एकदमै भिडभाड, विभिन्न ठाउँबाट आउनुभएको छ। र फेरि यहाँ चाहिँ यति धेरै सुविधा के नानीहरूको लागि चाहिँ खेल्ने क्या, एकदमै हेर्नुहोस् त। अनि पिङहरू छ अब होइन, चिप्लेटीहरू छ, त्यो भएको हुनाले गर्दा पनि क्या विशेष भएको छ कि एकदमै नानीहरूको लागि चाहिँ यो तारा सुब्बा मेयर पार्क चाहिँ अहिले पछिल्लो सबैको विशेष भइसकेको छ। र तपाईँहरू पनि तारा सुब्बा मेयर पार्कमा चाहिँ अहिलेसम्म चाहिँ आउन छुटाउनु भएको छ भनेदेखि चाहिँ तपाईँहरू पनि आउन सक्नुहुनेछ एकदमै तारा सुब्बा मेयर पार्कमा। हो, अब तिमी पनि घुम्न आएको? कहाँबाट आएको नानु?
म विराट चोकबाट।
तिम्रो बहिनी हो?
आन्टीको बहिनी।
ए हो, ल। अनि सक्दो यति तिमी पनि सानो छौ, बहिनी बहिनी छ। ल है त बिस्तारै घुम ल। र उहाँ नानीहरू चाहिँ विराट चोकबाट रहेछ, अनि उहाँ यसरी चाहिँ खेलाउनु हुँदैछ। र त्यसै गरी यहाँ माथि चाहिँ हाम्रो बहुभाषिक पाठशाला भवन सबैको विशेष, त्यहाँ पनि एकदमै भिडभाड हामी देख्न सक्छौँ। र एकदमै पछिल्लो अवस्थामा एकदमै चर्चामा आएको यो बहुभाषिक पाठशाला जब निर्माण यहाँ भयो, जब चर्चामा आएपछि अहिले यो हाम्रो तारा सुब्बा मेयर पार्क पनि एकदमै चर्चामा आएको छ, सबैको विशेष बनेको छ। कहाँबाट आउनुभयो हो? घुमिसक्नुभयो? पसिनै पसिना भएछ तिमी त। अनि यसरी चाहिँ सबैजना खेलिरहनु भएको छ। अनि यहाँ त यो के अरे पनि पाकिरहेको रहेछ, थुप्रो फलेछ। ओ my God, कति धेरै फलेको। यो के पो भन्छ, यो चाहिँ एकदमै भिटामिन हुन्छ क्या, यसरी फलिरहेको रहेछ, हामी देख्न सक्छौँ। ओहो, बिस्तारै खेल्नु है, बिस्तारै लड्छ। खानेकुरा पनि रहेछ है। र यहाँ चाहिँ ठुलो मान्छेलाई पनि खेल्नु हुने। ओहो my God, ल एकदम नानीहरूको लागि एकदम विशेष। ल ओहो हो हो, यो नि त पछिल्लो अवस्थामा चाहिँ यो तारा सुब्बा मेयर पार्क अहिले एकदमै चर्चामा आएको छ, सबैको विशेष बनेको छ। विशेष गरी नानी बाबुहरूको लागि चाहिँ यहाँ खेल्नुको लागि एकदम सुविधै सुविधा छ। र यसरी विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ यहाँ घुम्नको लागि। अनि यहाँ चाहिँ अब ठुलो एरिया पनि भएको हुनाले अनि लड्दा पनि अब चोटपोट नलाग्ने, यहाँ अब नानीहरू पनि कता जान्छ के जान्छ भन्नु पनि नहुने होइन, सबैतिर कम्पाउन्ड छ नि त, वरिपरि कम्पाउन्ड भएको हुनाले गर्दाखेरि एकदमै आनन्द छ। यस्तो मजाले खेलिरहेछ उहाँहरू, हामी देख्न सक्छौँ। ओ सानो बाबु पनि खेल्दो रहेछ। ल ल ल, सबैजना चाहिँ यसरी। र अब यो पहिलो नम्बर चिप्लेटी, अब दोस्रो यता पनि छ, दोस्रोमा पनि। ल यसरी चाहिँ सबैजना खेलिरहनु भएको छ। अब सानो नानु लड्दैन। अबे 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 बुङ्गा हुन्छ, बिस्तारै खेलाउ। ओ my God, ल यति सानो नानी पनि खुसी हेर्नुहोस् त। ओ बहिनी हो भाइ, आहा हेर्नु त कति खुसी। ए जस एकदमै विशेष बनाएको छ सबैको लागि। र अब हामी माथि देखाउन चाहन्छौँ, यता पनि खेल्नु हुँदैछ सबैजना। हामी अब यो ठाउँमा जाँदैछौँ, यहाँ पनि एकदम सबैजना यसरी खेलिरहनु भएको छ। र हामी अहिले टाइम मिलेछ भनेदेखि ल ल सबैजना नानीहरू खेल्नको लागि एकदम विशेष। र यहाँ चाहिँ प्रवेशको लागि मात्रै 10 रुपियाँ मात्रै छ अहिले चाहिँ शुल्क। 10 रुपियाँमा चाहिँ तपाईँहरू दिनभरि घुम्न सक्नुहुनेछ। र नानीहरूले पनि विभिन्न खेल्नेहरू खेल्न सक्नुहुनेछ। र ठुलो मान्छेको लागि चाहिँ यहाँ खासै त्यस्तो खेल्ने बस्ने ठाउँ चाहिँ छैन, बाँकी छ, बन्छ बिस्तारै भन्ने हामीलाई लाग्छ। र आउने क्रम जारी नै छ, हामी देख्न सक्छौँ एकदमै विभिन्न ठाउँबाट आउनुभएको छ यसरी घुम्न। र अहिले चाहिँ म तारा सुब्बा मेयर पार्क, यो चिल्ड्रेन पार्क, यो साइड चिल्ड्रेन पार्कतिर छु भनेदेखि तल्लो साइडमा अहिले म फेरि जानेछु। र यसरी चाहिँ सबैजना खेलिराख्नुभएको छ। ल ल सबैको लागि विशेष बनाएको छ र एकदमै ठुलो स्पेस। हामी तपाईँहरूलाई सकेसम्म जानकारी दिने कोसिस गरिरहेका छौँ दर्शकवृन्द। ल हामी देख्न सक्छौँ अब चाहिँ एकदमै धेरैभन्दा धेरै भिडभाड र यो साइडमा भयो, अब तल्लो साइडमा पनि त्यत्तिकै भिडभाड। ल ल यहाँ नानीहरूलाई छोडिदिने, माथि बहुभाषिक पाठशाला भवन घुम्न जाने अनि फेरि टक्क यहाँ आउने, कति रमाइलो के यहाँ एकदमै जस एकदमै रमाइलो छ। नानीहरूलाई यति धेरै खेल्ने ठाउँ छ, सुविधै सुविधा। त्यो भएको हुनाले फेरि यहाँ चाहिँ अब खानेकुराहरू पनि खाजाहरू पनि लिएर खानु हामीले पाइन्छ तपाईँहरूले। ल त्यो नानी अझै खेलिरहेको छ माथि, हेर्न त। ओहो र अब चाहिँ हामी अब तल्लो साइड जाँदैछौँ। माथिल्लो साइडमा मैले तपाईँलाई देखाइहालेँ होइन, अब चाहिँ हामी तल्लो साइडतिर जाँदैछौँ, हामी देख्न सक्छौँ। ल अब तल्लो साइड जाउँ हामी। यो साइडमा एकदम भिडभाड छ भनेदेखि यहाँ यति राम्रो फुलहरू पनि फुलिरहेको छ। अब हामी यो साइडमा जानेछौँ। यता चाहिँ हाम्रो तारा सुब्बा मेयरज्यूको यो शालिग राखिएको छ। उहाँ ल टिकटक बन्दैछ। आहा ल यसरी टिकटक बन्दैछ। विभिन्न टिकटकको समय छ, टिकटक बनाउनुपर्छ। यता पनि टिकटक बनाउनेहरू हुनुहुन्छ। टिकटक बनाउनु हुँदैछ?
हजुर,
कतिवटा बनाउनु भयो?
हामी भर्खर आएको।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहीँ हो मेरो।
ए यही है। भनेपछि अहिले तारा सुब्बा मेयर पार्कमा पनि होइन घुम्न आउनु थाल्नुभयो।
हजुर हजुर, राम्रो राम्रै।
योभन्दा अगाडि आउनुभएको थियो तपाईँ?
हामी यहीँ हो, आइरहेको छौँ।
हो, भनेपछि पहिला र अहिलेमा के फरक छ यहाँ?
आज चाहिँ अलिक धेरै नै रमाइलो गरौँ भनेर आएको नि।
है को को आउनुभएको छ?
हजुर, साथीहरू एक दुईजना हुनुहुन्छ।
तपाईँ सोह्रकै हुनुहुन्छ हो?
हजुर
भनेपछि आफ्नै ठाउँमा यति राम्रो पार्क छ होइन, यति धेरै स्पेस भएको र पनि खासै त्यति धेरै यहाँ आउने गर्नुहुन्थेन पहिला होइन,
हजुर, हामी आउँछौँ बेला बेला फुर्सदमा।
अहिले चाहिँ जे होस् फुर्सद हुँदा आउने गर्नुहुन्छ।
हजुर, बनाउनु।
टिकटक बनाउनु पनि सजिलो चाहिँ सो एकदमै
हजुर, अब टाढा टाढो त गइन्छ भने आफ्नो छेउमा किन नआउने होइन?
त्यही त हो हो पक्कै पनि यति राम्रो बनाएको छैन र यहाँ धेरै सुविधा पनि छैन, घरको नजिकै, त्यही भएर आउनुपर्ने पनि हुन्छ है।
अहिले यति राम्रो बनाउनु भएको छ। हजुर,
र हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सावित्री पोखरेल।
ए हस्, धन्यवाद, Thank you.
हजुर, हुन्छ, हस्, धन्यवाद।
र दर्शकवृन्द अहिले चाहिँ हाम्रो यहाँ सोह्रै निवासी हाम्रो सिससँग पनि हामीले कुराकानी गऱ्यौँ र आफ्नै ठाउँमा चाहिँ यति राम्रो अब पार्क निर्माण भएको छ भने हामी आउनै पर्ने हुन्छ भनेर उहाँले जानकारी दिनुभएको छ। र उहाँ चाहिँ हाम्रो स्वर्गीय तारा सुब्बा मेयरज्यू हुनुहुन्छ। पक्कै पनि उहाँ पनि अहिले त एकदमै खुसी हुनुहुन्छ होला हौ, एकदमै होइन, किनभने अहिले सबैले मन पराइदिनु भएको छ नि त तारा सुब्बा मेयर पार्क हजुर। र एकदमै खुसी हुनुहुन्छ जस्तो लाग्छ। खुसी त पक्कै हुनुहुन्छ नि, यति राम्रो मान्छे होइन, हाँसिरहेको है। ओहो my God, जे होस् धेरै राम्रो काम गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै छोटो समयमा अब भगवान्को प्यारो हुनुभयो। केही छैन, तपाईँको भिजन एकदमै राम्रो थियो र हजुरलाई एकदमै सम्मान छ तपाईँको राम्रो भिजनलाई भन्दै अब हामी अगाडि बढौँ। र अहिले सबैले मन पराइदिनु भएको छ यो बाघ चाहिँ हामी देख्न सक्छौँ। र यता लागौँ अनि यता चाहिँ यस्तो मजाको यो के भन्छ सल्लाह, यो चाहिँ गोल्डन धुप्पी सल्लाह हो। कस्तो मजाको है, यस्तो मजाको छ यो पहिलो। अनि यो चाहिँ अर्कै हो, सानो खालको हरियो, यस्तो मजाको छ यो ठाउँमा। अनि यता पनि अब यो सल्लाहहरू चाहिँ एकदम ठुल्ठुलो हुँदैछ, अब पक्कै पनि पछि चाहिँ गजबको हुनेछ। यता पनि स्पेस छ। अनि यता चाहिँ हाम्रो मिटिङ हुँदै रहेछ, हाम्रो अध्यक्षज्यू आउनुभएको रहेछ। अनि यहाँ चाहिँ उहाँहरूको कार्यक्रम हुँदै रहेछ। अब उहाँहरूको कार्यक्रमलाई चाहिँ हामीले डिस्टर्ब गर्नु हुँदैन। अहिले एकछिन फुर्सद भएपछि चाहिँ हामी कुराकानी गरि नै हाल्ने छौँ। र हो, तपाईँको नाम चाहिँ दिदी?
के भन्नु हजुर? भावना ताम्राकार।
भावना ताम्राकार हुनुहुन्छ। ओहो ताम्राकार है। तपाईँ पनि सोह्रभरै हो कि कहाँबाट?
म त तल 8बाट हो,
ए 8बाट। ए 8बाट चाहिँ आज
8:15को छेउमा छ, घुम्नु आएको।
ए 8:15को छेउमा घुम्न आउनुभयो। कस्तो लाग्यो त?
हजुर राम्रो लाग्यो उता।
पहिलोचोटि हो तपाईँ है?
होइन, कतिपल्ट आएको,
भनेपछि अब धेरैपल्ट आउनुभएछ।
थुप्रोपल्ट भइसक्यो आएको।
जस्तै पहिला र अहिलेमा के फरक पाउनुभयो यहाँ
अहिले धेरै राम्रो, पहिला कोही थिएन, सुन्ने लाग्थ्यो, कोही थिएन, यसरी मान्छेहरू थिएन।
है?
अहिले सबै रमाइलो रमाइलो।
भनेपछि जस्तै पहिलाकै हो यो सामानहरू, पहिलाकै सबै ठाउँ पनि पहिलाकै जे छ यो बोट बिरुवा होइन, जति संरचनाहरू छ यो पहिलाकै हो।
पहिलाकै ठाउँ सबै पहिलाकै हो,
तर नि मान्छे चाहिँ नभएर होइन, उपस्थिति कम भएको हुनाले पहिला
तर अहिले सबै भाइरल भयो नि त, सबैजना आयो राम्रो भयो भनेर। अनि यो फुलहरू लगाएको छ, बगैँचाहरू सबै राम्रो छ क्या।
भनेपछि जे कुरा पनि अलिकति भाइरललाई नै उ गर्ने हो
भाइरल भएपछि त मान्छे आउँदो रहेछ नि त है।
पक्कै पनि। र अझै यहाँ थप चाहिँ अब के भन्दा राम्रो होला जस्तो लाग्छ हजुरलाई?
यहाँ त अब खै यस्तै छ, यस्तै होला नि। अब घुम्नु आउनेहरूलाई सुविधा चाहियो होला। अब यहाँ यस्तो छ, सबै फुल बगैँचा चाहियो होला।
त्यही त, सुविधाहरू हो, फुलहरू होइन रोप्नु पर्यो, अनि यसो अरू केही संरचनाहरू पनि बन्नु पर्यो होइन, त्यही हो पक्कै पनि सुविधा हुनु पर्यो है अझै। सो धन्यवाद हजुरलाई है, एकदमै कति राम्रो देखेँ दिदीलाई फेरि, ओ भाइ गड। र दर्शकवृन्द, उहाँ हाम्रो दिदी चाहिँ धरान 8 र धरान 15को बिचमा बोर्डरबाट आउनुभएको रहेछ।
तर 8 र 15
अनि र उहाँसँग पनि छोटो कुराकानी भयो भनेदेखि यहाँ हाम्रो टिकटक बनाउनु हुँदैछ। बनाइसक्नुभयो टिकटक?
सोध्नु हुँदैछ,
टिकटक बनाउनु भयो? ल ल ल, ए ल खतरा हो नि त, यत्तिको चाहिँ हुनुपर्छ क्या। हजुरको नाम भनिदिनुहोस् न।
ल
हजुर, ए कहाँबाट आउनुभएको तपाईँ?
अलिक कान सुन्नुहुन्न कि?
ए कहाँबाट आउनुभएको तपाईँ?
हामी माथिबाट पाहाडदेखि आएको, यता सागुरी सागुरी गाडीबाट बाइका छिराम उहाँको घर हो।
पार कुन ठाउँबाट? ए साङ्गुरीगढीबाट? ए ए घुम्न आउनुभएको?
यहाँ बहिनीको घरमा आएको, एकछिन डुल्नु आएको, यतै घुम्नु जाउँ भनेर आएको, तर बहिनी फोटो खिच रमाइलो लाग्यो नि त।
हजुर, कस्तो लाग्यो त है?
रमाइलो रमाइलो लाग्यो,
रमाइलो लाग्यो। भनेपछि यता चाहिँ छोरी बहिनी?
बहिनी हो,
ए तपाईँको दाइ हुनुहुन्छ? ए तपाईँ चाहिँ कति नम्बरबाट?
रमाइलो लाग्यो यो राम्रो।
हाम्रो सोह्रमा हो।
ए यहीँ है। भनेपछि अब आफ्नो मान्छेहरू पाहुना आउँदा सजिलो भयो घुमाउनुको लागि होइन, टाढा जानु परेन।
अनि बहिनीको घर चाहिँ कहाँ? यहीँ?
हजुर, मेरो पनि सोह्रै हो। हजुर ल ठिक छ, फोटो खिच्नुहोस्, टिकटक बनाउनुहोस् है, यहाँ बहिनीले बनाइदिनु हुँदो रहेछ।
ए के हुन्छ, ठिक छ नि।
एकदम हो नि त नि, यो हो नि त जिन्दगीमा होइन,
जिन्दगी सञ्जाल यस्तै
रमाउनु पर्छ क्या, लानु केही छैन मरेर।
हामी घुमेको डुलेको हाम्रो
हो, पाउने भनेको नि यति हो नि त।
सागुरी गाडी हाम्रो चाहिँ नाम छ बहिनीको घर हो। हाम्रो बहिनीको कोठामा आएको एक यसो बोल्नु आएको।
ए ए हस् ल, धन्यवाद धन्यवाद। उहाँ हाम्रो दाइसँग पनि कुराकानी भयो। उहाँ चाहिँ कान अलिक कम सुन्नुहुँदो रहेछ, अनि साङ्ग्री गरिबाट आउनुभएको रहेछ बहिनीको घरमा बहिनीलाई भेट्न। अनि त्यतिखेर चाहिँ बहिनीले चाहिँ घुमाउनु ट्याक्कै यो माथि बहुभाषिक पाठशाला भवनमा पनि लानुभएछ। अनि त्यहाँबाट चाहिँ फेरि टक्क यहाँ ल्याउनु भएछ यो तारा अनि यति राम्रो हेर्नुहोस् त, फुल फुलिरहेछ। ओ my God, फुल चाहिँ फेरि हेर्नलाई पाइन्छ, छुनलाई हुँदैन है। त्यो भएर चाहिँ एकदम मजाको फुलेको छ फुलहरू, ढकमक हामी देख्न सक्छौँ। अनि सबैको विशेष बनिएको छ। अनि यता पनि टिकटक बन्दैछ, एकदमै अहिले भाइरलमा आएको छ। भएको हुनाले गर्दा पनि अहिले चाहिँ विभिन्न ठाउँबाट घुम्न आउनुहुन्छ। अनि हामी देख्न सक्छौँ सबैको विशेष। र दर्शकबिन, त्यसै गरी अहिले चाहिँ हाम्रो यहाँ कर्मचारी भाइसँग थोरै कुराकानी गरौँ। आजको दिनमा उपस्थिति कस्तो भयो हाम्रो दाजुभाइ दिदीबहिनीको, थोरै जानकारी दिनु त भाइ।
होइन, आज राम्रो छ। आज अब शनिबार पनि छुट्टीको दिन पनि प्राय 300 350 मान्छेको आउजाउ भएको छ आज।
हो, ए भनेपछि आज शनिबारको दिन 300 350 को हाराहारीमा होइन आउने क्रम जारी छ।
हजुर, आउने क्रम जारी छ।
ओहो, भनेपछि शनिबार 300 400 आउने गर्नुहुन्छ भने त्यो बाहेक अरू दिनमा चाहिँ कस्तो उपस्थिति?
अरू दिनमा हजुर सबैको नै
नानीहरूको कि कसको?
नानीको
भनौँ न,
सबैको? हामीले चारवटा लिनु होइन, म भइहाल्यो, म दिन्छु।
भइगयो त, 10 रुपियाँ मात्रै त हो। आहा,
साता छ।
4 जना। आहा, हस् ल, धन्यवाद, हस् आउँदै गर्नु होला। र त्यसै गरी आउने क्रम जारी नै छ। एकदमै तपाईँलाई गाह्रो गाह्रो भइरहेको छ, टक्कसँगले झोलामा टिकट बोकेर होइन, गेट खोल्ने बन्द गर्ने, टिकट दिने, पैसा लिने काम पनि एक्लैले भ्याइएछ।
एक्लैले भइएको छ।
ओहो, भनेपछि यो गेट चाहिँ ओपन राख्दा हुँदैन?
होइन, बच्चा बच्चीहरू कसैको भित्र आएको हुन्छ, सेफ भनेर लिएर आउनुभएको, स्वाट्ट छिरेर बाहिर गएर गाडी साडीमा ठोकिन्छ ओर्छ, त्यो भएको कारणले पनि।
ए हो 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 त्यो भएको हुनाले गर्दा पनि गेट चाहिँ लगाइराख्नु पर्ने हुन्छ 24 घन्टा
हजुर, 10 रुपियाँ।
मात्रै। 10 रुपियाँ। कहाँबाट आउनुभयो तपाईँहरू?
म त धनकुटा। आज पानी छैन बहिनी,
ए धनकुटाबाटै? ओहो,
अन्त हुन्छ।
ल धनकुटाबाट उहाँ चाहिँ आउनुभएको रहेछ, एक्लै आउनुभयो जस्तो छ। अनि यता हाम्रो बहिनीहरू पनि
पानी आज बाहिरै छ बहिनी।
अहिले चाहिँ यहाँ बत्तीहरू पनि बाल्न सुरु भइसकेको छ, हामी देख्न सक्छौँ तारा सुब्बा मेयर पार्कमा। र यसरी बत्तीहरू ठाउँ ठाउँमा राखिएको छ। ल दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा हामी भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन रात शुभ रहोस्। दर्शकबिन, अब चाहिँ म तारा सुब्बा मेयर पार्कबाट फर्किसकेको छु भनेदेखि यहाँ चाहिँ टेम्पोको लाइन लागिसकेको छ। एकदमै हेर अब हामी माथि।